केराबारी 9 स्थित देबीझोडामा रहेको हिमालय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 23औं वार्षिक साधारण सभा शनिबार सम्पन्न गरेको छ। संस्थाले 23औं वार्षिक साधारण सभाको अवसरमा बुद्ध मा.बि देबीझोडामा नेपाल रेडक्रस सोसाइटी धरान शाखाको सहयोगमा बिहान रक्तदान कार्यक्रम पनि गरेको थियो। सोही विद्यालयमा दिउँसो साधारण सभा सम्पन्न भएको हो। रक्तदान कार्यक्रममा 16 महिला र 42 पुरुष रक्तदाताहरूबाट 58 प्रिन्ट ब्लड सङ्कलन भएको लेखा संयोजक तीर्थ प्रसाद बरालले जनाएका छन्। 23औं वार्षिक साधारण सभाका प्रमुख अतिथि तथा केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कार्कीले कार्यक्रमलाई सम्बोधन गर्दै गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी बनाउन के गर्न सकिन्छ भनेर ऐनहरू निर्माण गरिसकेको बताएका छन्। कानुनी ऐन बनाएर लागू गर्नका लागि ऐन प्रकाशन र राजपत्रमा निकाल्नका लागि तयारीमा रहेको उनले जनाएका छन्। गाउँपालिकाले उत्कृष्ट सहकारीलाई अनुदानको पनि व्यवस्था गर्ने अध्यक्ष कार्कीले बताए। राम्रो काम गर्ने सहकारीलाई मर्ज गर्न वा बैंक खोल्न लाग्ने पूर्वाधारको सहयोग पनि गाउँपालिकाले गर्ने उनले बताएका छन्।
व्यावहारिक बनाएर गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारीका लानका लागि के गर्न सकिन्छ भनेर हामीले हाम्रो ऐनहरू बनाइसकेका छौँ, हामीले नियमावली बनाइसकेका छौँ। सहकारीका अध्यक्षज्यू अथवा कार्य समिति अथवा व्यवस्थापकज्यूहरूलाई बोलाएर हामीले गाउँपालिका स्तर छलफल बनाएका छौँ। तपाईँहरूका बिचमा निक्लिएका कुराहरूलाई लिपिबद्ध गरेर तपाईँ हाम्रा बिचमा अब कानुनी ऐन बनाएर लागू गर्ने गरी हामीले ऐन प्रकाशन र राजपत्रमा निकाल्ने तयारीमा छौँ। हामीले स्पष्ट त्यहाँ लेखेका छौँ। हामीले स्पष्ट सुझावहरूलाई सङ्कलन गरेर गाउँपालिकाले भोलि सहकारीहरूलाई अनुदानको रूपमा हामीले अनुदान पठाउने, उत्कृष्ट सहकारीहरूलाई, राम्रो काम गर्ने सहकारीहरूलाई भोलि एउटा सहकारी र अर्को सहकारी बिचमा यदि उहाँहरूको व्यवस्थापक पक्षको मेल भयो भने त्यसलाई मर्ज गरेर अझ ठुलो सहकारी बनाउने या त त्यसलाई ब्याङ्किङ सेक्टरमा लाने अथवा एउटा ब्याङ्क खोल्ने पूर्वाधारमा जाने, त्यसमा पनि पालिकाले सहयोग गर्ने भन्ने कुराहरू हामीले धेरै राखेका छौँ।
कार्यक्रममा विशिष्ट अतिथि जिल्ला बचत तथा सहकारी सङ्घ मोरङका सदस्य टीका भट्टराई साथै उपस्थित अतिथिहरूले शुभकामना मन्तव्य राखेका थिए। सहकारी संस्थाका अध्यक्ष खगेन्द्र सुवेदीले आगामी आर्थिक वर्ष 2075-76 को प्रस्तावित कार्ययोजना प्रस्तुत गरेका थिए भने आर्थिक वर्ष 74-75 को कार्य प्रगति प्रतिवेदन सञ्चालन समिति सचिव शिवप्रसाद लामिछानेले प्रस्तुत गरेका थिए। आर्थिक वर्ष 74-75 को आर्थिक प्रतिवेदन सञ्चालन समितिको तर्फबाट कोषाध्यक्ष लक्ष्मी प्रसाद सुवेदीले प्रस्तुत गरेका थिए। आर्थिक वर्ष 74-75 को आर्थिक वार्षिक लेखा सुपरिवेक्षण समितिको तर्फबाट लेखा संयोजक तीर्थ प्रसाद बरालले प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा सहकारीका 70 वर्षभन्दा माथिका ज्येष्ठ सेयर सदस्य 13 जनालाई कदर पत्रले सम्मान गरिएको थियो। 2053 सालमा स्थापना भएको हिमालय बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा अहिले 1004 जना सेयर सदस्य संख्या रहेको छ। कार्यक्रम सहकारीका अध्यक्ष खगेन्द्र प्रसाद सुवेदीको सभापतित्वमा सम्पन्न भएको हो।